रवि लामिछाने धरौटीमा रिहा हुने भए। जिल्ला अदालत कास्कीको आदेश उनको पक्षमा आयो। यसअघि यही प्रकरणमा मुछिएका अन्य पूर्वपक्षका लागि जेल चलान हुँदा रवि लामिछाने र छविलाल जोशी भने धरौटी बुझाएर रिहा हुने भए। यसको अर्थ यो होइन कि उनीहरू निर्दोष साबित भए। मुद्दा बाँकी नै छ। अन्तिम किनारा नलागेसम्म रवि र छविको भाग्य र भविष्यको टुङ्गो लाग्ने छैन। रविसँग 65 लाख र छविसँग 88 लाख धरौटी माग गरियो। अब तारेकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अधिकार रवि र छविले पाएका छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि झण्डै 3 महिना लामो अनुसन्धान र अदालती कारवाहीपछि धरौटीमा रिहा भए। उदाउँदो राजनीतिक छविमा निकै ठूलो धक्का लागेको सहकारी अपचलन प्रकरणपछि रवि लामिछाने र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राजनीतिक यात्रा धरापमा परेको थियो। तर कास्की जिल्ला अदालतको आदेशले राहत पाएका रविका लागि अगाडिको यात्रा अझै पनि सहज भने छैन। सहकारी छानबिन सम्बन्धमा गठित संसदीय छानबिन समितिको प्रतिवेदनले नै क्लिन चिट दिएको दावी गर्ने रवि र रासोपाका लागि यो आदेशले ठूलो जितको प्रचार गर्ने अवसर अवश्य जुराएको छ।
एक दिन अघि जिल्ला अदालत मोरङले एमाले नेता एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला धरौटीमा रिहा भएपछि धेरैको ध्यान रविको मुद्दातर्फ तानिएको थियो। रविको आदेशमा पनि त्यही नजिर लागू हुने अनुमान धेरैले गरेका थिए। भयो पनि त्यस्तै। सम्मानित न्यायालयको आदेशप्रति आलोचना गर्नु न्यायिक कर्म होइन, तर यदि सत्ता र शक्तिको दुरुपयोगको असर अदालतभित्र पनि छ भने धेरै मुद्दाहरू दलहरूको मिलीभगतमा नै मिल्छन् भन्ने आम टिप्पणी गलत पनि नहोला। रवि लामिछानेले हिरासत बाहिर बसेर मुद्दा लड्न पाउँदा उनले वातावरण आफ्नो पक्षमा सहजै पार्न सक्छन्, किनभने उनी जस्तो चतुर र माहिर पुरुष पछिल्लो राजनीतिक पुस्तामा पाउन गाह्रो छ। त्यसमाथि अब उनी माथिको अन्य सहकारीको मुद्दाको आदेशको बाटो र नजिर पनि यही नै हो, जसको कारण उनी बाँकी सहकारी प्रकरणमा पक्राउ परे पनि रविले कारागारको सजाय पाउने सम्भावना भने कम देखिएको छ। कास्की अदालतको यो आदेशले मुजाइसकेको रासोपाको राजनीति र उसका समर्थकमा प्राणको सञ्चार अवश्य गराएको छ। हरेक पटक म निर्दोष छु भनिरहेका रवि लामिछाने त्यो निर्दोषिता प्रमाणित गर्न अझै केही समय पर्खनु पर्छ नै, तर प्रतिशोधको राजनीति गरियो भन्ने रासोपाको आरोपले केही हदसम्म सत्य साबित हुने अवसर भने यो आदेशले पाएको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहकारी प्रकरणमा रवि लामिछानेसँग 65 लाख धरौटी माग। कास्कीबाट रिहा भएपछि पुनः पक्राउ गरी काठमाडौँ ल्याउने तयारी। छविलालसँग 88 लाख धरौटी माग।
संविधान संशोधनलाई लिएर सत्तारूढ दलहरूमा विवाद। 87 साल अघि संशोधन नहुने ओलीको भनाइले कांग्रेस रुष्ट, सहमति लत्याएको आरोप, साना दल अन्योलमा।
देशका लागि बौद्धिक व्यक्तित्वका साथै दक्ष जनशक्ति उत्पादन गरेको रामपुर कृषि क्याम्पस थलिँदै जग्गा दिने सरकारको निर्णय अलपत्र पर्दा क्याम्पस धराशयी बन्दै।
गाजामा इजरायलको आक्रमणबाट कम्तीमा 70 प्यालेस्टाइनीको मृत्यु, 104 भन्दा बढी घाइते। युद्ध अन्त्य गर्न प्रधानमन्त्री नेतन्याहुलाई सेनाको ज्ञापन पत्र।
र जय ट्रफी एलिट कप क्रिकेटमा मध्य प्रदेशलाई हराउँदै नेपाल पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा। आर्मी र बागमती प्रदेश बीचको खेल बराबरीमा सकियो।
प्राइम समाचार अब विस्तारमा। रासोपा सभापति तथा पूर्व गृह मन्त्री रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दिएको छ। उनलाई 65 लाख धरौटी राखेर रिहा गरिदिन अदालतले आदेश दिएको हो। न्यायाधीश नितेश राईको इजलासले यस्तो आदेश दिएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते काठमाडौँबाट लामिछाने पक्राउ परेका थिए। उनलाई सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी प्रकरणमा अभियुक्त बनाउँदै मुद्दा दायर भएको थियो। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर गर्दा सरकारी वकिलले लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3,37,65,000 रुपैयाँ बिगो माग दाबी गरेको थियो। जिल्ला अदालतले धरौटी मागे पनि लामिछाने रिहा हुने अवस्था भने छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउने प्रहरीको तयारी छ। सहकारी ठगी मुद्दामै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी पनि धरौटीमा छुट्ने भएका छन्। जिल्ला अदालत कास्कीले उनलाई 88 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको छ। त्यसैगरी लीला पछाई रामबहादुर गुरुङ, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङलाई पनि धरौटीमा छुट्ने भएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अमेरिकादेखि नेपालसम्मको यात्रामा धेरै पटक विवादित बनेका छन्। सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै सीधा कुरा जनतासँग नामक टेलिभिजन कार्यक्रमबाट नाम कमाए पनि उनी विवाद रहित भएनन्। टेलिभिजन कार्यक्रममा सक्रिय रहेको बेलादेखि नै विवादमा रहेका उनी राजनीतिमा आउँदा अझै धेरै कमजोरीहरू उनका भेटिएका छन्।
टेलिभिजन कार्यक्रमबाट राम्रै नाम कमाएका रवि लामिछाने 2079 जेठमा टेलिभिजन जगतलाई बिट मार्दै राजनीतिमा होमिएका थिए। तर उनको विवादको श्रृङ्खला भने टेलिभिजन कार्यक्रममा हुँदा नै सुरु भएको थियो। अमेरिकामा ऋणको विवाद होस् या वैवाहिक सम्बन्धको विवाद, उनी टेलिभिजन कार्यक्रममा हुँदा नै सतहमा आएको थियो। यति मात्र नभई 5 वर्ष अघि सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनमा संलग्न रहेको अभियोगमा न्युज 24 टेलिभिजनमा कार्यरत रहँदा रवि लामिछाने पक्राउ समेत परेका थिए। उतिबेला लामिछाने 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए। अदालतको आदेश अनुसार धरौटीमा रिहा भएको केही अवधिपछि लामिछाने जीबी राईसँग मिलेर गोर्खा मिडिया नेटवर्कमा जोडिए। चमक धमकका साथ 2078मा ग्यालेक्सी 4K नामक टेलिभिजन उनले सुरु गरे। गोर्खा मिडिया नेटवर्कको अध्यक्ष राई थिए भने लामिछाने प्रबन्ध निर्देशक। महत्वाकांक्षी लामिछानेको टेलिभिजनसँगको आबद्धता धेरै लामो समय टिकेन। उनी टेलिभिजन कर्म छाडेर राजनीतिमा होमिए। राजनीति सुरु गरेको 6 महिनामै लामिछानेको नयाँ दल संसदको चौथो ठूलो शक्ति बन्यो। उनको गति यतिमै रोकिएन। दुई पटक उप प्रधानमन्त्री र गृहमन्त्री बन्ने मौका पाए। यसरी छोटो समयमै प्रभावशाली छवि बनाउन सफल रविको काण्डहरू भने फेरिस्तै छन्। नागरिकता प्रकरण। अमेरिकी नागरिकता हुँदाहुँदै निष्क्रिय भइसकेको नेपाली नागरिकता लिएर निर्वाचनमा होमिएपछि उनीमाथि गम्भीर प्रश्न उठ्यो। निर्वाचन जितेपछि सो विषय अदालतमा प्रवेश गर्यो। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला लामिछाने गृहमन्त्री बने। सर्वोच्च अदालतले लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनर्प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदियो। यससँगै उनले उप प्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि गुमाए। राहदानी दुरुपयोगमा मुछिए। उनले नागरिकता मात्रै नभई नेपाली राहदानी पनि दुरुपयोग गरेका छन्। राहदानीका विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको छ। राहदानी दुरुपयोगको विषयमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णय गरे पनि सो विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सहकारी ठगीमा पक्राउ। पछिल्लो समय अर्को काण्डका रूपमा सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले कार्तिक 2 गते पक्राउ गरेको थियो। सहकारीमा सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनामिना गरेको प्रहरीको निष्कर्ष निकालेको थियो। रविमाथि सहकारी ठगीसँगै सम्पत्ति सुदृढीकरण र सङ्गठित अपराधको मुद्दा पनि छ।
कांग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि 7 बुँदे सहमति हुँदै गर्दा संविधान संशोधनलाई प्राथमिकताको साथ उठाइएको थियो। सोही सहमति बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले 2087 साल अघि संशोधनको सम्भावना नरहेको बताएपछि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस असन्तुष्ट बनेको छ। साथै दलहरूले जे भन्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो भन्दैनन् भन्ने भाष्य थप पुष्टि भएको भन्दै जनस्तरबाट समेत सरकारको आलोचना सुरु भएको छ।
सदनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यका लागि भएको सात बुँदे सहमतिमा राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन गर्ने विषय प्राथमिकताका साथ दोस्रो बुँदामा समेटिएको थियो। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सहमति पत्रमा उल्लेख भए पनि प्रधानमन्त्री केपी ओलीले यो सहमतिलाई रद्दीको टोकरीमा मिल्काइदिएका छन्। एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्दै उनले संविधान संशोधन 2087 अघि सम्भव नभएको बताएका थिए। एकपक्षीय रूपमा प्रधानमन्त्रीले सात बुँदे सहमति उल्लङ्घन गरेपछि प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरू ओलीसँग असन्तुष्ट बनेका छन्। कंग्रेसका शीर्ष नेताहरूले नै प्रधानमन्त्रीले सात बुँदे सहमतिको अपमान गरेको भन्दै असन्तुष्टि पोखिरहेका छन्।
यो दुईटा दलको सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिएर चाहिँ नि संविधान संशोधन गर्नको निम्ति अगाडि बढ्न सक्छ, अहिले देखिएको स्थिरतालाई चाहिँ नि अस्थिरतालाई स्थिरता दिन सक्छ भन्ने दृष्टिकोणले चाहिँ नि दुईटा ठुल्ठुला दलहरूको सरकार बनेको औचित्यता प्रमाणित भएको थियो र हामीले नै त्यो औचित्यतालाई चाहिँ नि समर्थन गरेका थियौँ। तर अहिले 87 साल नभई संविधान संशोधनै हुन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइले यो सरकार दुईटा ठुल्ठुलो दलको जो बनेको छ त्यसको सात बुँदे सहमतिमाथि अपमान भएको छ र यो सरकारको औचित्य पनि समाप्त भएको छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। किनभने।
प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिपछि सत्तामै रहेका अन्य साना दलहरू पनि अन्यलमा परेका छन्। पछिल्लो समय संविधान संशोधनको तयारी भइरहेको भन्दै जनतामा गइरहेको अवस्थामा प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि उनीहरू सङ्कटमा परेका हुन्। प्रतिपक्षी दलहरूले भने संविधान संशोधनका नाममा जनतालाई झुक्क्याउने प्रयास भइरहेको भन्दै आलोचना गरिरहेका छन्। कम्युनिस्ट नेता भीम रावलले जनताको आँखामा पट्टी लगाएर आफू मात्र सर्वज्ञाता बन्न खोज्ने देशको शासक हुन नसक्ने भन्दै कंग्रेस एमाले देशलाई आफू हित अनुकूल प्रयोग गरेको आरोप लगाए।
हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनता सबै मूर्ख छन्, म मात्रै सर्वज्ञाता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन।
तर नेकपा एमाले भने प्रधानमन्त्री ओलीको अभिव्यक्तिको रक्षा गर्दै आएको छ। तत्काल कंग्रेस र एमालेसँग संशोधनका लागि आवश्यक मत नरहेकोले त्यसका लागि समय लाग्ने प्रसङ्गमा प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आएको उनीहरूको जिकिर छ। संयुक्त सरकार भए पनि प्रधानमन्त्री ओलीले एकल निर्णय लिने तथा मनपरी अभिव्यक्ति दिने कार्यलाई जारी राखेको भन्दै कंग्रेसमा व्यापक असन्तुष्टि बढेको छ। संविधान संशोधन जस्तो जटिल विषयलाई विवादमा पारेको भन्दै उक्त पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग जवाफ माग्न सभापति शेरबहादुर देउवालाई दबाब दिन थालेका छन्। तर ओलीपछि प्रधानमन्त्री बन्ने पालो पर्खेर बसेका देउवा सहमतिको वातावरण बिथोलिने चिन्ताले ओलीका हरेक कदमलाई मौन समर्थन गर्दै आएका छन्।
सांसद जस्तो गरिमामय पद अनि जनताको आवाज बोल्ने जिम्मेवारी, तर देखिँदैन परिपक्वता। हो, सांसदहरू कहिलेकाहीँ रिसको झोकमा आफ्नो मर्यादा नै भुलिदिन्छन्। त्यस्तै दृश्य संसदीय समितिमा पनि देखिने गरेको छ। आज पनि समितिका सभापति र सांसदबीच भनाभन भयो।
बैठक थियो प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको। बैठकले वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायु सेवा निगम अध्ययन उपसमिति गठन गर्ने भयो। अनि समितिका सभापति राजकिशोर यादवले निर्णय सुनाए। तर विडम्बना, उपसमितिको संयोजक बनाइएका शिशिर खनाल नै बैठकमा उपस्थित थिएनन्। यही विषयमा सांसद प्रेम सुवालले असन्तुष्टि जनाए। सुवालले अनुपस्थित व्यक्तिलाई समितिमा राख्नु नहुने भन्दै आपत्ति जनाए। तर सुवालको कुरा सभापति यादवले बेवास्ता गरेपछि अवस्था असामान्य बन्न पुग्यो।
यो बैठक यही समापन भएको घोषणा गर्दछु।
मन परी नगर्नु सभापतिज्यू, सभापतिज्यूले जथाभावी नगर्नुहोस्। तपाईँले मैले बोल्न पाउँछु कि पाउँदैन? सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
नटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ राणाको अवतार नलिनुहोस्।
हामी दलीय
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
जुहारी यतिमै रोकिएन। मानौ त्यहाँ सांसदहरू होइन, कुनै गाउँमा छरछिमेकमा झगडा भइरहेको छ, तँभन्दा म के कम भन्ने शैलीमा भनाभन जारी रह्यो। सांसद सुवालले सभापति यादवलाई राणा जस्तो निरङ्कुश नबन्न चेतावनी दिए। जसरी राणा शासन समाप्त भयो त्यसै गरी समाप्त पारिदिनेसम्म चेतावनी सुवालले दिए। अनि सभापति यादव पनि राणा जस्तै बन्छु त के गर्छस् भन्ने जसरी प्रस्तुत भए।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ, तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुटिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के खोल्ती गर्छस् तपाईँले?
त्यो बस्नुहोस्।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस्।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती मात्रै जवाब दिनुहोस्।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भयो। तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ बर्ता हुन्छ। कुन दिन सिद्धिन्छ यो सभापति अलि थाहा हुन्छ।
यसरी संसदीय समितिलाई सांसदहरूले झगडाको थलो बनाउनु पक्कै पनि राम्रो होइन। यसअघि सार्वजनिक लेखा समितिमा पनि सभापति रामहरि खतिवडा र सांसद हृदयराम थानीबीच भनाभन भएको थियो। आगामी दिनमा जनताले आफ्ना जनप्रतिनिधि झगडा गरेको देख्न नपरोस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशका लागि दक्ष जनशक्ति र बौद्धिक व्यक्तित्व उत्पादन गरेको रामपुर कृषि क्याम्पस अहिले आफ्नै अस्तित्वको लडाईँ लडिरहेको छ। त्रिभुवन विश्वविद्यालयको कृषि र पशु विज्ञान अध्ययन संस्थानका रूपमा परिचित रामपुर क्याम्पसको पछिल्लो अवस्था दयालाग्दो छ। कुनै समयमा ठूलो ख्याति कमाएको सो क्याम्पस सरकारकै उपेक्षाको शिकार बन्दा आफ्नो लक्ष्य पहिल्याउन नसकेर अलमलमा परेको छ।
कृषि तथा पशु विज्ञान अध्ययनका लागि प्रख्यात रामपुर कृषि क्याम्पसमा अध्ययन गरेका पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री भए। त्यही रामपुर क्याम्पस जसले देशमा दक्ष जनशक्ति र बौद्धिक व्यक्तित्व उत्पादन गर्यो। कति अहिले कृषि वैज्ञानिकको रूपमा कृषि कर्ममा लागि परेका छन्, तर विडम्बना अहिले त्यही रामपुर क्याम्पसको अस्तित्व धरापमा पर्दै गएको छ। आफ्नो जग्गा नपाएपछि खैरहनी नगरपालिकाको सहयोगमा चारवटा छुट्टा छुट्टै भवनमा क्याम्पस सञ्चालन हुँदै आएको छ, जसले गर्दा कृषि जस्तो प्राविधिक र प्रयोगात्मक विषय पढ्ने विद्यार्थी सरकारकै लापरवाहीको शिकार बनेका छन्।
हामी चाहिँ अहिले खैरहनी नगरपालिकाले छुट्टा छुट्टै भाँडामा हामीलाई त्यहाँ राखेको छ, छुट्टा छुट्टै कोठाहरू छ। हाम्रो प्र्याक्टिकल एकतिर छ, ल्याब एकतिर छ। अब हाम्रो आफ्नो जग्गा नभइसकेपछि विश्वविद्यालयले त्यहाँ भवन बनाउन पनि मिल्दो रहेनछ कि। अब आफ्नो जग्गा नभइसकेपछि बजेट छुट्याउन नमिल्ने, युजिसीले कतिपय बजेटहरू रोकिदिँदो रहेछ। त्यो भएर यस्तो अवस्थामा चाहिँ हामी अत्यन्तै गैरगुजिया अवस्थामा चाहिँ हामी छौँ।
सर्वोच्च अदालतको आदेश समेत कार्यान्वयनमा नआउँदा रामपुर क्याम्पसले पुरानो लय समाउन सकेको छैन। रामपुर कृषि क्याम्पस थलिनुका कारण सरकारद्वारा रामपुर क्याम्पसको संरचनामा कृषि तथा वन विज्ञान विश्वविद्यालयको घोषणा 2067मा घोषणा भएसँगै त्रिभुवन विश्वविद्यालय र नयाँ विश्वविद्यालय बीच विवाद सुरु। विवादपछि सरकारद्वारा प्राध्यापक डाक्टर गीता भक्त जोशीको संयोजकत्वमा अध्ययन समिति गठन।
समितिको प्रतिवेदन मन्त्री परिषदद्वारा स्वीकृत, कारबाहीका लागि मन्त्रालयलाई पत्राचार। सरकारद्वारा रामपुर क्याम्पसलाई 354 बिघा 19 कट्ठा जमिन उपलब्ध गराउने निर्णय। आर्थिक वर्ष 2074-75मा भौतिक संरचना निर्माणका लागि क्याम्पसलाई 15 करोड दिने निर्णय। स्वयं सरकार उदासीन बन्दा रामपुर कृषि क्याम्पसको जग्गा प्राप्ति प्रक्रिया धमिलो बन्दै। यता शिक्षा मन्त्रालयले भने जग्गा उपलब्ध गराउने विषयमा आवश्यक छलफल गरिरहेको र भएका तथ्यहरूका आधारमा अघि बढ्ने जनाएको छ।
सबैभन्दा पहिला त कृषि वन र त्रिभुवन विश्वविद्यालय दुईटा बीच नै समझदारी गर्नुपर्नेछ। त्यसमा पुराना प्रतिवेदनहरू हेरेर अहिले हाम्रो उच्च शिक्षा महाशाखाले त्यसको एउटा तयारी पनि गर्दैछ र हामीले विश्वविद्यालयसँग पनि कसरी जान सकिन्छ त भन्ने उहाँहरूको एउटा विचार आइसके पछाडि अनि हामीसँग भएका तथ्यहरूका आधारमा हामी कामलाई अगाडि बढाउँछौँ।
वन मन्त्रालयले दिएको प्रक्रिया पुर्याउने क्रममा हाल क्याम्पसले EIA लगायतका सम्पूर्ण कार्य गरे पनि जग्गाको भोगाधिकार प्राप्त गर्न सकेको छैन। गत पुस महिनामा सम्मानित सर्वोच्च अदालतले नै नेपाल सरकारलाई 120 दिनभित्र रामपुर क्याम्पसलाई जमिन दिन निर्देशनात्मक आदेश दिइसकेको छ। जस अनुसार त्रिभुवन विश्वविद्यालयले जग्गा पाएको 60 दिनभित्र रामपुर क्याम्पसलाई जग्गा हस्तान्तरण गर्ने भनेको छ। तर यसप्रति नेपाल सरकारले चासो देखाएको छैन। सरकार गम्भीर नहुँदा कृषि पढ्नकै लागि देशैभरिबाट नाम निकालेर विद्यार्थी जाने रामपुर कृषि क्याम्पस दिनानुदिन धराशायी बन्दै गएको छ।
केही दिनदेखि चलेको शीतलहरका कारण तराईका जिल्लाहरूमा सवारी सञ्चालनमा समस्या भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्नेमा फेरि सवारी साधन आवागमन अवरुद्ध भएको छ। मंगलबार रातिदेखि अवरुद्ध सडक सोही दिन दिउँसो केही समय एकतर्फी रूपमा सञ्चालन भए पनि गैरातीदेखि फेरि अवरुद्ध भएको हो। शीतलहरका कारण सडक चिप्लो भएपछि मंगलबार रातिदेखि सवारी साधन आवागमनमा समस्या भएको छ। शीतलहरले कच्ची सडक हेलाम्य भएर दुर्घटनाको जोखिम बढेपछि पूर्ण रूपमा सवारी आवागमन अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। त्यस्तै शीतलहरका कारण अत्यधिक जाडो बढेपछि रूपन्देही लगायत तराईका अधिकांश विद्यालयहरू बन्द भएका छन्। तिलोतमा र पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाले विद्यालयमा एक साता लामो जाडो बिदा दिएका छन्। शीतलहरका कारण चिसो बढेकाले बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले वार्षिक बिदामा समायोजन गर्ने गरी विद्यालयहरू बन्द गरिएका छन्।
तराई जिल्लाहरूमा चिसो र शीतलहरले पारेको प्रभावका कारण जनजीवन कष्टकर बनेको छ। यस सम्बन्धमा हामीले दैनिकी कस्तो छ भनेर त्यस क्षेत्रका नागरिकलाई सोधेका छौँ। उनीहरूको भनाई आजको आम आवाजमा।
अब यहाँनिर कस्तो छ भनेपछि अब यसरी ठाउँ ठाउँ चोक चोकमा यसो दाउरा साउरा खसालिदिएर होइन चाहिँ अलिकति न्यानो हुने व्यवस्था गरिदिए राम्रो हो सरकारको तर्फबाट। अब गर्नु त नगरपालिकाले गर्ने हो, उनी स्थानीय सरकारै भयो। गरिब मानिसहरू जो चाहिँ अलिकति अब भन्न विपन्न छन् उनीहरूलाई अब के कस्तो व्यवस्था गरेका छन्, अलिक न्यानो कम्बल सम्बल होइन, अलिक पौष्टिक खानेकुराहरू जस्तो व्यवस्था गरिदिए राम्रो हो।
अब चिसो धेरै बढ्यो। अब यहाँको स्थानीय सरकारले अहिलेसम्म केही हेरेको छैन होइन। ठाउँ ठाउँ चोक चोकमा यसो दाउराहरू ल्याएर राखिदिएदेखि यसो बाहिर लाउने बुढापाकाहरू यसो अब भनौँ न विद्यार्थीहरू नै भनौँ मसिना अब वृद्धहरूलाई चाहिँ यसो आगो ताप्नलाई सजिलो हुन्थ्यो। यो साल यो सरकारले खै केही पनि हेरेन, स्थानीय सरकारले के हो।
कम्बल पनि पाइएको छैन, अनि दाउरा साउरा पनि केही पाइएको छैन, दाउरा पनि सरकारले केही दिएको छैन। आगो ताप्नको लागि राम्रो हुन्थ्यो भन्ने कुरा हो।
र बिहान बिहान हाम्रो कलेज लाग्ने भएकोले एकदमै जाडो भएको अवस्था भएर हाम्रो यो नेपालगञ्जको एरियामा अब चोक चोकमा दाउरा खसालिएको भए अब आगो ताप्न अलिकति राहत हुन्थ्यो कि भन्ने मेरो भनाइ छ।
सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। कक्षा 12 सम्मलाई नै विद्यालय तहमा राखेको सरकारले एसईई को जिम्मा प्रदेशलाई दिएर राष्ट्रिय स्तरको परीक्षा कक्षा 12 मा गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्र राख्ने सरकारको योजना रहेको छ।
अब सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशलाई हस्तान्तरण गर्ने भएको छ। सरकारले कक्षा 12 सम्मलाई विद्यालय तहमा राखेपछि एसईई परीक्षाको आवश्यकतामाथि प्रश्न उठिरहेका बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 10 को परीक्षा प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेको हो। हाल कक्षा 10 र 12 को परीक्षा छुट्टा छुट्टै हुँदै आएकामा 12 सम्मकै परीक्षा एउटैले लिनुपर्ने धारणा राख्दै शिक्षा मन्त्री विद्या भट्टराईले राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्र राखिने गरी काम भइरहेको बताइन्।
अब 12 को परीक्षा राष्ट्रिय स्तरमा हुन्छ, 10 को परीक्षा प्रदेशमा हस्तान्तरण गर्ने गरी हामी जाँदैछौँ र त्यही अनुसार तयारी गरेर राष्ट्रिय परीक्षा बोर्ड कस्तो बनाउने भन्ने सन्दर्भमा, परीक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले दुईवटा कार्यदल बनाएका छौँ।
यस्तै मन्त्री भट्टराईले नतिजा सुधारको लागि पनि कार्यदल बनाएर काम गरिरहेको बताइन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐन सुझाव सहित कार्यान्वयनको प्रक्रियामा गएको उनको भनाइ छ। विद्यालय तहमा एक पटक मात्र रजिस्ट्रेसन फारम भर्ने र रजिस्ट्रेसन शुल्क नलिने निर्णय भएको छ। सरकारले कक्षा 9 मा राजस्वको रूपमा रजिस्ट्रेसन शुल्क लिइरहेको थियो। विद्यार्थीबाट राजस्व उठाउनु सही नभएको भन्दै मन्त्रालयले यस्तो निर्णय लिएको हो। यस्तै विद्यार्थीलाई दिइने दिवा खाजाका लागि सरकारले स्थानीय उत्पादनलाई खाजामा समावेश गर्ने गरी कार्यविधि बनाएको मन्त्री भट्टराईको भनाइ छ।
उत्पादनमा आधारित दिवा खाजा कार्यक्रमलाई मैले अब चाहिँ विद्यालयहरूमा सुरु गर्ने र त्यसका आधारमा कार्यविधि बनाएर अगाडि बढ्ने भन्ने कुरा घोषणा गरेँ र एक महिनामा कार्यविधि बनाउने भनेर हामीले कार्यविधि पनि निर्माण गर्यौँ र अहिले कम्तीमा पनि त्यो लागू गर्नुपर्छ भन्ने भएपछि धेरै पालिकाहरूले स्थानीय उत्पादन के के हुन्छ, त्यसलाई हामीले खाजामा कसरी समावेश गरेर जान सक्छौँ भन्ने बारेमा तयारी गर्नुभएको छ र यी कामहरू सुरु भएका छन्।
मन्त्रालयले आर्थिक सुशासन ऐनबाट सञ्चालित विदेशी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई नियमन गर्न सुशासन ऐन बनाएर नियमन गर्ने गरी काम गरिरहेको छ। यस्तै कन्सल्टेन्सीहरू नियमन गर्नका लागि पनि निर्देशिका अन्तिम चरणमा पुगेको छ। मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालयको जग्गा छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने दावी मन्त्रालयको छ। शिक्षकलाई मासिक रूपमा तलब प्रदान गर्न आवश्यक तयारी गरेको, सिटिइभिटीलाई नियमन गरी निशुल्क प्राविधिक शिक्षाको लागि आवश्यक पहल गरिरहेको लगायतका शिक्षा सुधारका लागि कामहरू गरिरहेको मन्त्रालयले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Nepal सरकारले सार्वजनिक गरेको ऊर्जा विकास मार्गचित्र 2081 ले नेपालको ऊर्जा क्षेत्रको दीर्घकालीन विकासका लागि योजनाबद्ध कार्यहरूको खाका सार्वजनिक भएको छ। यो दस्तावेजले जलविद्युत उत्पादन, वैकल्पिक ऊर्जा स्रोतको विकास, आन्तरिक माग र अन्तर्देशीय व्यापारको सन्तुलनमा आधारित विभिन्न रणनीतिहरू समावेश गरेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले आज मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मार्गचित्रभित्र समेटिएको सम्पूर्ण दस्तावेज सार्वजनिक गरेका छन्। सरकारले योजनाबद्ध रूपमा जलविद्युत आयोजनाहरू, प्रसारण लाइनहरू र वैकल्पिक ऊर्जामा लगानी गरी 2035 सम्ममा 28,500 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्य राखेको छ। यसले नेपालको ऊर्जा आत्मनिर्भरता सुनिश्चित गर्दै उपक्षेत्रीय बजारमा नेपाललाई ऊर्जा निर्यातको रूपमा स्थापित गर्ने विश्वास लिएको छ। मार्गचित्रले जलविद्युत आयोजनामा नीतिगत सुधार, आधुनिक प्रसारण तथा वितरण प्रणाली निर्माण, वैकल्पिक ऊर्जा स्रोतहरूको प्रवर्धन र हरित ऊर्जातर्फको संक्रमणलाई प्राथमिकता दिएको छ। विशेष गरी विद्यमान कानूनी अडचनहरू हटाई लगानी मैत्री वातावरण सृजना गर्ने प्रयास गर्ने मन्त्री खड्काको जोड छ।
सम्पूर्ण समस्याको पहिचान गरेर र खास गरेर सरकारका आयोजनाहरूमा परेका समस्या, निजी क्षेत्रहरूले भोगिराखेका समस्याहरूलाई व्यापक छलफल गरेर यो कार्ययोजनामा समावेश गरेर हामीहरूले क्याबिनेट पास गरेका हौँ। यो उपलब्धि मूलक कुरा हो र अब यसको कार्यान्वयनका लागि पनि हामी कमिटी नै बनाउँछौँ। यो दिनै पछि यसमा निगरानी गर्नुपर्ने, कहाँ समस्या भयो, छिटो छरितो समाधान गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको कारणले यो उत्पादन गर्न अहिलेको लक्ष्य वैज्ञानिक ढङ्गले आएको छ र यो सम्भव छ।
वर्षेनी वृद्धि भइरहने ऊर्जा मागलाई पूरा गर्न स्वदेशमा उत्पादित विद्युतीय ऊर्जाको अधिकतम उपयोग गरिनेछ। साथै भारत र बंगलादेशमा हुने विद्युत निर्यातले नेपाललाई विदेशी मुद्रा आर्जनमा सहयोग पुर्याउने विश्वास गरिएको छ। यो दस्तावेजले दिगो विकासको लक्ष्य प्राप्त गर्न आवश्यक नीतिगत, संस्थागत र भौतिक संरचनाको निर्माणलाई स्पष्ट पारेको छ। ऊर्जा विकासले नेपालको आर्थिक वृद्धिमा मात्र होइन, वातावरणीय तथा सामाजिक रूपान्तरणमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
अब झन्डै 25,000 मेगावाट अबका 10 वर्षमा के हामीले उत्पादन गर्न सक्छौँ भन्ने विषय छ। पक्का पनि सक्छौँ, किनभने हिजो एउटा आयोजनालाई 10 वर्ष 12 वर्ष लागेर सम्पन्न गर्नुको पछाडि कारण छ। के कारण छ भने हिजो इन्फ्रास्ट्रक्चरहरू तयार भएको थिएन, अध्ययनहरू भएका थिएन। अहिले प्राय प्राय सबै आयोजनाहरूको अध्ययन सम्पन्न भइसकेको छ। ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको अध्ययन भइसकेको छ र सरकारले निजी क्षेत्रले त्यस्ता आयोजनाहरूमा केही लगानी गरिसकेको पनि अवस्था छ।
नेपालमा जलविद्युतको इतिहास विक्रम सम्वत 1968मा 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाबाट सुरु भएको थियो। हालसम्म नेपालको राष्ट्रिय विद्युत प्रणालीमा जडित क्षमताले 3153 मेगावाट पुर्याएको छ। योजना अनुसार 2085 सम्ममा कुल 11,739 मेगावाटको लक्ष्य हासिल गर्ने उद्देश्य छ। मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा गत पुस 16 गते बसेको मन्त्री परिषदको बैठकले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेको थियो। कार्यक्रममा मन्त्री खड्काले जगदुल्ला जलविद्युत आयोजनाको 16 अर्बको ठेक्कामा मिलिमत्तो गराउन ठेकेदारहरूबीच चेक लेनदेन गराएको आरोपबारे भने ती समाचार झुटो र कपोकल्पित भएको भन्दै त्यस्ता झुटको खेतीको पछि नलाग्न सबैलाई अनुरोध समेत गरेका छन्।
मलाई नै जोडेर चेक वितरण कुन के के कुरा गर्नुभएको छ, मैले पेपरहरू राष्ट्रिय दैनिकहरूमा पनि पढेँ। यो अत्यन्तै कपोकल्पित कुरा हो, यस्तो असम्भव हुन्छ। र म त्यति एग्रेसिभ त हुन चाहन्न यस्ता विषयमा। खालि मैले चुनौतीकै रूपमा प्रस्तुत गरेको छ। यो कसैले प्रमाणित गरिदियो भने मैले जीवनभरि राजनीतिक नगर्ने मात्रै होइन, यो प्रमाणित गरेर त्यो चेक लिएर मलाई दिनलाई म त्योभन्दा 5 टाइम 3 टाइम कति टाइम हुन्छ नि म बढी पुरस्कार दिन्छु भनेर मैले दावा पेस गरेको छु। त्यसो भए साथीहरूलाई यस्ता भ्रामिक समाचारतिर नलाग्न र नगर्न, सत्य तथ्यमा आधारित भएर गर्नुपर्छ। हाम्रो पेसा धर्म पनि त्यही नै हो।
कार्यक्रममा मन्त्री खड्काको नेतृत्वमा ल्याएको ऐतिहासिक कदम भएको भन्दै विज्ञ र निजी क्षेत्रका पदाधिकारीहरूले समेत मन्त्री खड्काको प्रशंसा गरेका थिए। मार्गचित्र केही महत्वाकांक्षी देखिए पनि सबै क्षेत्रको साथ सहयोगमा यो पूरा हुने र देश विकासकै एक महत्वपूर्ण कोसेढुङ्गा साबित हुने विज्ञहरू बताउँछन्। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:26 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:27 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबले पहिलो जित हासिल गरेको छ। कुशल भुर्तेलको अलराउन्डर प्रदर्शनमा पुलिसले मधेस प्रदेशलाई एक इनिङ्स र 35 रनले हराएको हो। वीरगञ्जस्थित नारायणी क्रिकेट मैदानमा भएको खेलमा आफ्नो दोस्रो इनिङमा मधेस 32.2 ओभरमा 94 रनमा अल आउट भयो। पुलिसलाई फराकिलो जित दिलाउन कुशल भुर्तेलले आक्रामक ब्याटिङ गर्दै 68 बलमा 63 रन जोडे भने बलिङतर्फ दुवै इनिङमा गरी 7 विकेट लिए। मधेसको पहिलो इनिङमा 2 विकेट झारेका कुशलले दोस्रो इनिङमा केवल 4.2 ओभर बलिङ गर्दै 5 विकेट लिएका थिए। दोस्रो इनिङमा मधेसका कुनै पनि ब्याटरले पुलिसको बलिङको प्रतिरोध गर्न सकेनन्। विशाल पटेलले सर्वाधिक 27 रन बनाए। ओपनर मयन यादव 22 रन बनाएर आउट भएपछि मधेसको आशा टुटेको थियो। पुलिसका गुलसन झाले 3 विकेट र ललित राजवंशीले 2 विकेट लिए। आफ्नो पहिलो इनिङ्समा पुलिसले 59 ओभर खेलेर 4 विकेटको क्षतिमा 258 रन बनाएको थियो। आजै सम्पन्न अर्को खेलमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेश बीचको खेल बराबरीमा सकिएको छ। जितका लागि 204 रनको लक्ष्य पछ्याएको बागमतीले अन्तिम दिन 5 विकेट गुमाएर 80 रन मात्रै बनाउन सक्यो। नेपाली क्रिकेट इतिहासकै प्रतिष्ठित घरेलु प्रतियोगिता मध्येको एक जय ट्रफी नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको हो। प्रतियोगितामा 4 टोली सहभागी छन्। प्रतियोगिताको प्रारम्भिक चरणको खेल 2 दिवसीय हुनेछ। फाइनल खेल भने 3 दिवसीय हुनेछ। क्यानले जनाएको छ। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नाममा जय ट्रफी सुरु भएको हो। जयकुमार नाथ शाह आफैले 2037 सालमा जय ट्रफी सुरुवात गरेका थिए। लामो समयसम्म जय ट्रफी नै राष्ट्रिय टोली छनौटको आधार पनि थियो। जय ट्रफीमा खेलाडीहरू सेतो रङको जर्सीमा देखा पर्छन् भने खेल रातो बलले खेलाइन्छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी प्रकरणमा रवि लामिछानेसँग 65 लाख धरौटी माग। कास्कीबाट रिहा भएपछि पुनः पक्राउ गरी काठमाडौँ ल्याउने तयारी। छविलालसँग 88 लाख धरौटी माग।
संविधान संशोधनलाई लिएर सत्तारूढ दलहरूमा विवाद। 87 साल अघि संशोधन नहुने ओलीको भनाइले कांग्रेस रुष्ट, सहमति ल्याएको आरोप, साना दल अन्यलमा।
देशका लागि बौद्धिक व्यक्तित्वका साथै दक्ष जनशक्ति उत्पादन गरेको रामपुर कृषि क्याम्पस थलिँदै जग्गा दिने सरकारको निर्णय अलपत्र पर्दा क्याम्पस धराशायी बन्दै।
गाजामा इजरायलको आक्रमणबाट कम्तीमा 70 प्यालेस्टाइनीको मृत्यु, 104 भन्दा बढी घाइते। युद्ध अन्त्य गर्न प्रधानमन्त्री नेतन्याहुलाई सेनाको ज्ञापन पत्र।
र जय ट्रफी एलिट कप क्रिकेटमा मध्य प्रदेशलाई हराउँदै नेपाल पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा। आर्मी र बागमती प्रदेश बीचको खेल बराबरीमा सकियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।